सूर्य थापाले बैठकबाट बाहिर आएर अहिलेको पछिल्लो अपडेट के कस्ता प्रश्नहरू रवि लामिछानेलाई गरियो र रवि लामिछानेले के कस्तो बयान दिएका छन्।
रवि लामिछानेसँग सोधपुछ गरिरहेका छौँ। जीबी राईको व्यावसायिक चाहिँ संलग्नताका बारेमा पनि बताउनु भएको छ। 50वटा प्रश्नहरू उहाँसँग छन्, चाहे बुटवलको सुप्रिम सहकारीबाट होस्, चाहे चितवनको सहारा सहकारीबाट होस्, चाहे पोखराको सूर्यदर्शन सहकारीबाट होस्, चाहे काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएका उहाँको नाममा खडा गरिएका ऋण, उहाँको नाममा चाहिँ प्रवाह गरिएको भनिएका रकम,
त्यहाँ जुन हस्ताक्षरहरू देखिएको छ के ती हस्ताक्षरहरू रवि लामिछानेकै हो त भनेर पनि रवि लामिछानेलाई प्रश्न गरिएको छ। र रवि लामिछानेले त्यहाँ भएको सहकारी रकम जसरी जुन गोर्खा मिडिया प्रणालीको खातामा आयो त्यसमा रहेको जुन देखाइएको जुन हस्ताक्षर छ त्यो हस्ताक्षर चाहिँ आफ्नो नभएको जानकारी गराएको यति बेला समितिका सभापति सूर्य थापाले पत्रकारहरूमाझ जानकारी गराउनु भएको छ।
आफ्नो कागजात, नागरिकता सहितका चिजहरू त्यहाँ समावेश नभएको अहिलेसम्म यति कुराहरू चाहिँ स्पष्ट गर्नुभएको छ। आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जीबी राईले गर्ने गरेको हुनाले त्यसमा चाहिँ कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जीबी राईलाई थाहा हुने विषय चाहिँ राख्नुभएको छ।
सूर्य थापालाई प्रश्न गरिएको छ जीबी राईको विषयमा र त्यसमा पनि उहाँले जवाफ दिनुभएको छ।
जीबी राईका बारेमा सम्पर्क छ कि छैन?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला हामी सिंहदरबारमा अवस्थित सहकारी बचत तथा रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय सांसद पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग आज बयान लिइरहेको छ। त दर्शकवृन्द, अहिले भर्खरै मात्र समितिका सभापति सूर्य थापाले पत्रकार माझ अहिलेसम्मको अपडेट दिएका छन् र उनले रवि लामिछानेलाई समितिले के के प्रश्नहरू गर्यो, रवि लामिछानेले के कस्ता जवाफ दिए भन्ने विषय प्रसङ्ग जोडेर अपडेट गराएका छन्। र सूर्य थापाले भनेअनुसार, सभापतिले भनेअनुसार लगभग 50वटा प्रश्न आज रवि लामिछानेलाई गर्नको लागि यहाँ तयार पारिएको छ र 50वटा प्रश्नमा हरेक प्रश्नको जवाफ यति बेला, हरेक प्रश्नको बयान यति बेला टाइप पनि भइरहेको छ र बयान लिने काम कार्यहरू सुरु भइरहेको छ। र विशेष गरिकन रवि लामिछानेलाई जीबी राईसँगको प्रश्न पनि गरिएको छ र जीबी राईको मात्र होइन, जस्तो पोखराको सहकारी, त्यस्तै गरिकन बुटवलको सुप्रिम सहकारी, त्यस्तै गरी चितवनको सहारा सहकारी लगायतका विषयमा र गोर्खा मिडिया प्रणालीमा तत्कालीन अवस्थामा रवि लामिछाने एमडी प्रबन्ध निर्देशक रहेको अवस्थामा ती रकमहरू कसरी आए र विशेष गरी त्यहाँ जुन हस्ताक्षरहरू देखिएको छ के ती हस्ताक्षरहरू रवि लामिछानेकै हो त भनेर पनि रवि लामिछानेलाई प्रश्न गरिएको छ। र रवि लामिछानेले त्यहाँ भएको सहकारी रकम जसरी जुन गोर्खा मिडिया प्रणालीको खातामा आयो त्यसमा रहेको जुन देखाइएको जुन हस्ताक्षर छ त्यो हस्ताक्षर चाहिँ आफ्नो नभएको जानकारी गराएको यति बेला समितिका सभापति सूर्य थापाले पत्रकारहरूमाझ जानकारी गराउनु भएको छ। त दर्शकवृन्द, अब जुन प्रश्नहरू छन् यी प्रश्नको जवाफ, यसको स्पष्टीकरण, यसको बयान, रवि लामिछानेको बयान समितिमा कस्तो आउँछ र त्यो बयान उहाँले जुन दिनुहुन्छ त्यसमा फेरि भेरिफिकेसन हुन्छ भन्ने कुरा पनि सभापति सूर्य थापाले, समितिका सभापतिले बताउनु भएको छ। रवि लामिछानेले आज बयान दिने र ती बयानहरूलाई फेरि भेरिफिकेसन हुने र कुराहरू पनि गरिएको छ। र जीबी राईको विषयमा, जस्तो जीबी राई चाहिँ मलेसियामा छन् भनेर तत्कालीन अवस्थामा रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हुँदाखेरि त्यो खालको कुराहरू बाहिर आएको थियो। आज समितिका सभापति सूर्य थापालाई प्रश्न गरिएको छ जीबी राईको विषयमा र त्यसमा पनि उहाँले जवाफ दिनुभएको छ। त दर्शकवृन्द, जुन रकमहरू आएको छ त्यो रकमको विषय त छँदै छ, हस्ताक्षरको विषय पनि छँदैछ र त्यो हस्ताक्षरहरू आफ्नो नभएको पनि रवि लामिछानेले प्रश्नोक्ति गरेको भन्ने कुराहरू आएको छ। र यहाँहरूलाई हामीले यो अपडेट यति बेला हामीले सम्प्रेषण गरिरहेका छौँ।
संसदीय छानबिन विशेष समितिका सभापति सुर्य थापाले बैठकबाट बाहिर आएर अहिलेको पछिल्लो अपडेट, के कस्ता प्रश्नहरू रवि लामिछानेलाई गरियो र रवि लामिछानेले के कस्तो बयान दिएका छन् त्यो बारेमा पत्रकारहरू माझमा बताएको त्यो सुर्य थापाको जानकारी यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
सञ्चारकर्मी साथीहरू, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको 45औं बैठक आज जारी छ। आजको बैठकमा हामीले गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित विभिन्न प्रश्नहरूमा, विभिन्न छानबिनबाट देखिएका विषयहरूमा र विभिन्न रूपमा संसदमा उठेका, सार्वजनिक सञ्चार माध्यममा आएका, जनसाधारणको तहमा उठेका प्रश्नहरूका सन्दर्भमा दुईजना व्यक्तित्वलाई छलफलमा बोलाएका, सोधपुछका निम्ति बोलाएका छौँ। पहिलो हामीले 11 बजेदेखि गोर्खा मिडिया नेटवर्कका संस्थापकमध्ये एक र सञ्चालक, पूर्व सञ्चालक छविलाल जोशीसँग सोधपुछ गऱ्यौँ। उहाँले आफ्नो संलग्नता, आफ्नो स्थिति स्पष्ट गर्नुभएको छ र उहाँले सोधपुछमा सहभागी भएर सोधपुछको प्रतिवेदनमा, लिखित अभिलेखमा सोधपुछमा हस्ताक्षर गरेर चाहिँ उहाँलाई हामीले बिदा गरेका छौँ। उहाँले हाम्रा प्रश्नहरूको सविस्तार चाहिँ जवाफ दिनुभएको छ। त्यसपछिको दोस्रो सोधपुछ आज हामीले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, सेयर होल्डर, कार्यक्रम निर्माण र प्रस्तोताको मुख्य जिम्मेवारीमा रहनुभएका हाल प्रतिनिधि सभाका माननीय सदस्य, पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेसँग सोधपुछ गरिरहेका छौँ। सोधपुछको क्रममा उहाँले आफ्नो सहकारीसँगको, गोर्खा मिडियासँगको सम्बन्धका बारेमा बताउनु भएको छ। जीबी राईसँगको चिन्जानका बारेमा, जीबी राईको व्यावसायिक चाहिँ संलग्नताका बारेमा पनि बताउनु भएको छ। करिब 50वटा प्रश्नहरू उहाँसँग छन् र अहिले झन्डै आधाभन्दा थोरैमा हामी सोधपुछ गरिरहेका छौँ। सोधपुछमा के भइरहेको छ त्यो विषय मैले अहिले तपाईँहरूलाई चाहिँ थप किन भन्दिनँ भने यो सोधपुछ जारी छ। उहाँले आफ्नो विषयहरू चाहे बुटवलको सुप्रिम सहकारीबाट होस्, चाहे चितवनको सहारा सहकारीबाट होस्, चाहे पोखराको सूर्यदर्शन सहकारीबाट होस्, चाहे काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएका, उहाँको नाममा खडा गरिएका ऋण, उहाँको नाममा चाहिँ प्रवाह गरिएको भनिएका रकम, ती सन्दर्भमा आफ्नो हस्ताक्षर, आफ्नो कागजात, नागरिकता सहितका चिजहरू त्यहाँ समावेश नभएको अहिलेसम्म यति कुराहरू चाहिँ स्पष्ट गर्नुभएको छ। आफू संस्थाको प्रबन्ध निर्देशकका रूपमा संस्थामा सामान्य रूपमा चाहिँ दैनन्दिन प्रशासकीय आन्तरिक काममा संलग्न रहेको तर कार्यकारी प्रमुखका रूपमा आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जीबी राईले गर्ने गरेको हुनाले त्यसमा चाहिँ कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जीबी राईलाई थाहा हुने विषय चाहिँ राख्नुभएको छ।
जीबी राईको बारेमा चाहिँ उहाँले के भन्नुभयो? अहिले सम्पर्क छ कि छैन उहाँसँग?
अहिले त्यो ठाउँमा हामी पुगेकै छैनौँ। जीबी राईका बारेमा सम्पर्क छ कि छैन, उहाँ मलेसियामा भएको बेला विषय चाहिँ गृहमन्त्रीका रूपमा उहाँले संसदमा बोल्दा राख्नुभएको थियो उप प्रधानमन्त्रीका विषयमा, ती प्रश्नहरू छन्, हामी त्यहाँ पुगिसकेकै छैनौँ।
भन्दा मतलब अहिलेसम्म चाहिँ उहाँले त्यो चारवटा सहकारीबाट जुन गोर्खा मिडियामा चाहिँ प्रभाव भएको छ, झन्डै 80 करोडभन्दा बढी रकम गएको भनेको छ, त्यो विषय चाहिँ आफ्नो होइन भनेर स्पष्टीकरण दिइराख्नु भएको छ।
उहाँले आफ्नो कुरा भनिरहनु भएको छ, त्यो सही हो कि स्पष्टीकरण हो कि आफ्नो पोजिसनबाट दिनुपर्ने जवाफ दिइरहनु भएको छ।
यो कति समयसम्म लाग्छ तपाईँलाई यो सक्नको लागि?
आधा भयो, अब आधा समय लाग्छ।
हुन्छ, खाना खाएर आउँछौँ नि हामी। होइन, अब दुःख गर्नु पर्दैन। अब माने सभापतिले भात पानी व्यवस्था गरे त बस्नुहुन्छ उहाँहरू फेरि के छ।
यहाँको राम्रो लाग्यो।
है?
भित्तीको कुरो अघि सुनाइसक्नु। ल हस्, धन्यवाद।